Hello guys, welcome back to my YouTube channel. I hope हजुर सन्चै हुनुहुन्छ। आफ्टर लङ टाइम म भिडियो बनाउँदैछु। म चाहिँ अलिकति यतै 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 कता कता बिजी थियो कि, अनि बनाएको थिएन भिडियो। अनि आज चाहिँ भिडियो बनाउन लागेको। आज चाहिँ म हजुरलाई देखाउँछु होइन, हाम्रो घरको फ्रुटहरू कति फल्यो। ओइ त फलिरह। रुखहरू धेरै त्यो भएर नि भाँचेर नि, के भन्छ, के फ्रुट भन्छ यसलाई मैले, प्यासन फ्रुट। मैले चाहिँ एक्ज्याक्ट नाम चाहिँ बिर्सिन्छु जहिले पनि, प्रिसमन समथिङ यस्तै यस्तै भन्छ त्यो फ्रुट। हेर्नु कति धेरै फलेको कि हेर्नु यहाँ। त्यहाँ माथिको त झन् भाँचेछ कि, अनि अस्ति यहाँको यहाँ एउटा भाँचेछ, यहाँ एउटा भाँचेर अनि भित्र लगेर राखिरहेको छु मैले। अनि योपालि चाहिँ अनार किन फल्दै फलेन भन्दा नि एउटा दुइटा फलिरह। अनार के भएको नि, अनारै के भयो के भयो, एउटा दुइटा फलिरह, एउटा दुइटा। पहिला चाहिँ लपक्कै फल्थ्यो, अहिले चाहिँ एउटा दुइटा मात्र। यो फ्रुट पनि पहिला कति धेरै फलेको थियो है, अहिले चाहिँ खासै फलेन, कुनि के भएर फल्दै फलेन। अनि आजको भिडियो बनाउन लागेको चाहिँ मैले अस्ति हजुरबालाई के भनेको थिएँ भन्दा, अस्ति हामी उता म मकै लिनु गएको थिएँ, अनि कुखुराहरू देखेको थिएँ कि, अनि घरमा नि यहाँ खाली थियो नि त, अनि मैले चाहिँ म नि कुखुरा पाल्नु पर्यो अन्डा खानका लागि भनेको थिएँ मैले। अनि आज चाहिँ हजुरले कुखुरा ल्याइदिएर आउनुभयो हुँदै अरे। अनि यो ठाउँमा पाल्नु पर्यो कि, किनकि यो ठाउँमा राखेर यहाँ चाहिँ खुर्सानी थियो, खुर्सानी सबै निकालिदियो, अब एउटा खुर्सानी मात्र बाँकी छ। अनि यहाँ चाहिँ अङ्गुरको रुख चाहिँ यत्रो भयो, यहाँ पनि छ अङ्गुरको रुख, तर अस्ति खुर्सानी फाल्ने बेला यसले फाल्दैछ नि, मलाई हजुरले कुखुरा ल्याइदिनु भयो अरे। निना चिला कुखुरा।
五个母鸡，五个母鸡，八个公鸡，还大的。你看说这个体子长的，那看带这带过去啊。
那个都是给人的吗？
那不都给那个这筐烂烂烂。
没有那个啥的吗？
कति ठुलो।
是是是。
यस्तो गर्मी भएर ओलासै परेछ कुखुरा।
就这样死了。
अँ, यो चाहिँ दाना।
我就拿那个带走。
那个端回去，端个俩人叫他歇，我弄啥整的？
放筐了吗？
那筐的。
这筐是人的是吧？
人的不要了，又烂筐的，烂筐。
कुखुराहरू गर्मीले प्याक्क प्याक्क परेछ।
你带我。
还搁哪个了？
这个怎么回事？
去去去，先弄点水去，先不要看了。
他喝的水吗？
赶紧赶紧赶紧。
अब चाहिँ म पानी रेडी गर्नु पर्यो, तिनीहरू पानी गर्मीले प्याक्ल्याक प्याक्ल्याक भयो। ए कता गयो एकछिन, गर्मीले सबै ओलासै गर्मीले सबै कुखुराहरू ढलेछ। के भन्छ, डेन्जर गर्मी छ कि यहाँ कति 38, 39 छ। कुखुराहरू अलस्सै भइगएछ।
好了好了好了。
आया दाना।
在哪哪都搁哪去了？搁家里，搁哪？搁家里去，搁家里。咦，
मोर्चा के आयो?
看看，都搁家里。
गर्मीले चाहिँ ढलेको ढली भयो। सास फेर्दैछ, उठ्छ होला एकछिनमा। त्यही टाठो रहेछ, भाग्दैछ कता कता भागेर, ए भाग्दैछ।
अरूलाई चाहिँ पानी दिइदियो।
那个没有吧？
这个这个这个这个।
我知道，我知道。
咱这卷子不回来一搁着多吧？
गर्मी ज्यादा भएर नि फ्याक्ल्याक फ्याक्ल्याक परिरहेको कुखुराहरू है। अनि दुईवटा चाहिँ हरायो भनेको कि दुईवटा चाहिँ क्या छिटो कि आनन्दले यो कोठा चाहिँ चिसो छ नि त, यहाँ आएर लुकिरहेको रहेछ उहाँभित्र, अँध्यारोले केही देखिँदैन, त्यहाँभित्र चिसो छ नि त, अनि त्यहाँभित्र लुकिरहेको रहेछ कि। अनि यहाँ त तिन चारवटा छ, तिन चारवटा चाहिँ कस्तो गर्मीले फ्याक्ल्याक फ्याक्ल्याक मर्ला जस्तो गरिरहेको, गर्मी ज्यादा भएर।
咦，那我走快点。
एउटा यो दुईवटा
哎，那个过来了，都这一个，这一个还忽略了很多嘞。
यो वाला चाहिँ मर्ला।
这多少款了？
लास्टै गर्मी हो क्या, हे भगवान्। सबै उठिसक्यो। यो वाला चाहिँ उठ्नै मान्दैन, उठ्नै मान्दैन। गर्मीले मर्नु आँट्यो। अब चाहिँ यिनीहरूलाई के अरे यो बारीमा चाहिँ यता यतिमा बार लगाइदिएर अनि यहाँ राख्ने। अब यो अङ्गुरको रुख यता यता राख्नु पऱ्यो कि, यो अङ्गुरको रुख जान्छ नि त, भर्खर रोपेको, यता यता गरेर अनि बार लाउनु पऱ्यो। कति 14वटा ल्याइदिनु भएको रहेछ। अब हेरौँ कतिको पाल्न सकिन्छ। गर्मीले ज्यादै गर्मी बढेकै झ्याउ लगाएर आउने। म आजै होला घरमा बाहिर निस्केको यसरी यही कुखुरा लिएर, नभए म निस्किन थिएँ। गर्मी मर्नु आँट्यो। गर्मीले होला कुखुराहरू सबै यहाँभित्र बसिरह। के गर्नु कुखुरा त्यो गरेर मेरो दुईवटा कुखुरा मऱ्यो। यो दुईवटा कुखुरा मरेर हेर्नु दिमाग खराब भयो। के अरे सबै राम्रै थियो त्योहरू। अनि हिजो त एउटा राम्रै थियो, अनि राति नि केही खाएन कि, अनि केही खाएन बिहान, अनि बिहान पानी यति यति खाँदै थियो। एउटा त राति नै मरेछ, अनि एउटा चाहिँ बिहान उठेर अनि चारो दिँदासम्म चाहिँ जिम्रै थियो। अनि फेरि म भित्र गएर के गर्नु लाग्यो, बाहिर आएको त मरिगएछ। अब 12वटा मात्र बस्यो कुखुराहरू। आज फेरि चारो हालिदिएको, चारो खाइसकेछ, अब फेरि चारो हालिदिनु पर्यो। मैले चाहिँ चारो हालिदिइसकेँ, चारो हालिदिइसकेँ। त्यो दुईवटा कुखुरा के कस्तो हिजो नै बाँच्छ कि बाँच्दैन, बाँच्छ कि बाँच्दैन जस्तो लागिरहेको थियो। अनि जङ्सेल चाहिँ बाँच्दैन यो दुईवटा भन्दै थियो, तर एउटा चाहिँ फेरि अलिकति ताठो भएको थियो कि हिजो रातिसम्म, अनि फेरि पानी नि खाएको थियो। अनि बिहान त्यो कति 2 बजीतिर आउने बेला एउटा मरिभ्या रहेछ जङ्से उठेर हेर्ने बेला। अनि फेरि बिहान म उठेर कति 6 बजीतिर चारो हाल्न आउँछु भन्दा त के अरे झुकेर बसिरहेको थियो, पानी खाँदा पानी त खाइरहेको थियो, के अरे दाना चाहिँ खाएको थिएन। अनि फेरि म दाना हालेर भित्र गएँ, अनि 10 बजीतिर आउँछु भन्दा त मरेको के अरे। म कस्तो टेन्सन भएको कि। अनि फेरि यिनीहरू चाहिँ बाँचिरह, यस्तो टेन्सन भएको नि, पाल्नु हाल्यो भने के भएर मऱ्यो नि। हिजो गर्मी थियो कि कति 40 थियो क्या हो, त्यस्तोमा चाहिँ माथिबाट कभरै नहालिकन लिएर आउनुभएको रहेछ। अनि सबै प्याक्ल्याक प्याक्ल्याक परिरहेको थियो कि अरे। अनि पानी हालेर के गरेर अलिअलि तातो भएको थियो, के गर्नु मऱ्यो अब दुईवटा, अब के भन्नु र। अनि हजुरबाले चाहिँ मकै पनि हाल्यो भने चाहिँ अब म मकै खोल्साएर हालिदिन्छु, किनकि ठुल्ठुलो भइसक्यो नि त, दाना मात्र त्यो गर्दैन। अनि अब चाहिँ मकै खोल्साएर हालिदिन्छु। अनि फेरि मैले यहाँ रेडी केही गरेको थिएन कि कुखुरा पाल्ने भने कुखुरा पाल्ने चाहिँ भनेको थिएँ, अनि भनेको मात्र, अनि सबै रेडी गरेपछि मात्र ल्याउने भनेको थियो।
हजुरबाले त ल्याइदिइहाल्नु भएछ, अनि हामी केही रेडी थिएन। अनि यति गरेको यति गरे पनि कुखुरा भागेन बाहिर। गर्मी भएपछि त्यो ढुङ्गा त्यो भित्र पसिरह त्यो राखिदिएको, किनकि माथिबाट त्यो गर्ने छैन, यता बस्छ यता साइडमा। अनि कति बेला चाहिँ गर्मी भएपछि यता बस्दो रहेछ। अनि के अरे बनाइसकेको थिएन, अनि हजुरले हिजो ल्याइदिइहाल्नु भएछ कि। अनि के गर्नु अब, ल्याइदिइसकेपछि राख्नु पऱ्यो। त्यही हो, दुःख लाग्यो मेरो दुइटा कुखुरा मऱ्यो भनेर। म फर्स्ट त्यसरी कुखुरा पालेको, एकैचोटि कति धेरै हालेर अनि दुइटा मरिगयो। अब यिनीहरू त टाठो, यिनीहरू त मर्दैन होला सायद।
这个地方。
अब के गर्नु, कुखुरा त मरिगयो। अब यहीँ गाडिदिनु पऱ्यो, गहिरो खनेर अनि यहीँ गाडिदिनु पऱ्यो।
这地方有这个树，然后来接着上。别的都没有是吧？
嗯。
那没法，那拿过来对不对？
यहाँ चाहिँ रुख छ कि, अनि रुखको मुनि गाडिदिनु पऱ्यो। यस्तो गरेर मऱ्यो, रिस उठ्यो मेरो कुखुरा, मलाई टाउको दुखेर यस्तो गरेर मऱ्यो। कस्तो अक्रक्कै पर्दो रहेछ नि त। म त कस्तो सातो गएँ, के भयो के भयो, चल्दै चल्दैन। अनि मलाई त क्या आँसु आएको के, हिजो भर्खर लिएको त्यही पनि कस्तो भएको कि मलाई त। के गर्नु छ अब।
好，弄吧。
यहाँ हालिदियो, यहाँ हालेर गाडिदियो। अब केही अप्सनै छैन, बाहिर पनि के लगेर फाल्नु, अरूले देख्ने गरेर। अनि कस्तो रुनु मन लागेर आउँछ भनेको, अब अरूलाई केही नभएको जस्तै। त्यही हो, अब चारो खाँदैछन्, अब यिनीहरूले चारो खाँदैछन्। अब चाहिँ म गएँ भित्र। अब चाहिँ हजुरहरूलाई नेक्स्ट भिडियोमा भेटौँला। म अपडेट दिँदै गर्छु मेरो कुखुराहरूको बारेमा।